अधिकार भएको मान्छे, हाम्रो जमिन हाम्रो बाउबाजेले गरेको जमिन हो। हामी भूमि सिद्धि अधिकार लिएर आएको मान्छे हो। हामी चाहिँ ठ्याक्कै मान्दैनौँ। 5 डेसिमल होइन, हाम्रो सबै सम्पूर्ण नापी हुनुपर्छ। अम्लिसो बारी, अलैँची बारी, दुई तिनवटा कान्ला बारी सबै नापी हुनुपर्छ। त्यो हिसाबले एकदम डिबेट गर्नु, यो कसले खोजेर ल्याएको, तिनीहरू डिबेट गर्नु आएर बसेर बुझाएर गऱ्यो भने लेबरले मान्छ, नभए हामी मान्दैनौँ।
एमएलए एमपी पनि बोलेको नि, हामीले भोट हालेको होइन, चेयरम्यान
एमएलए एमपी सबै बोलेको हुनुपर्छ। हामीले भोट हालेर जिताएकोहरू सबै बोलिदिनुपर्छ हाम्रो लागि।
हो त।
हामी मान्दैनौँ नभए।
हामी त्यो नाच्न हामी चाहिँ
अस्तिको दिन ओकाटी गएको थियो, ओकाटी गएको थियो, हिजो खगडी आएको थियो अरे।
अस्ति ओकाटीमा पनि थियो त्यो।
भोलि पर्सि बाइचान्स यहाँ आयो भने पनि क्या त्यति बेला के गर्ने?
तपाईँहरू के गर्नु
हामी चाहिँ ठ्याक्कै मान्दैनौँ। कसले ल्याउँछ त्यो अब उसकै जिम्मामा ल्याउँछ। हामी लेबर चाहिँ मान्दैनौँ। हामी यस्तो दुःख गरेर गरिरहेको छौँ यहाँ। हाम्रो जमिन त्यो 5 डेसिमलले हामीलाई कहाँ पुग्छ र? दुई तिन भाइ दाजुभाइ होला, भरे के होला कसो होला, मरौ पर्ला बिहा पर्ला, त्यो यत्रो घरे 5 डेसिमलले के हुन्छ र?
त्यति
केही पनि हुँदैन। हामी चाहिँ त्यसमा ठ्याक्कै मन्जुरै छैनौँ। हामी चाहिँ एकदम हाम्रो जति नापी हुनुपर्छ, जति सम्पूर्ण हाम्रो जति जे छ जमिन छ त्यति नै सबै पर्जापट्टा हामीलाई चाहिन्छ।
जमिन छ तर खतिन नम्बर ऊ तिरेको। तपाईँहरूको अब पर्जा पट्टा दिन्छ अरे, त्यो उयो भएको रिफ्युजी, त्यो मान्नुहुन्छ?
रिफ्युजी पट्टा मान्दैनौँ, जसमा कि पर्जापट्टा दिइसकेपछि हाम्रो खतियान नम्बर भएको हुनुपर्छ। हामीले ब्याङ्कमा लगेर पनि त्यो जमिनको एउटा केही पैसा पाएर हाम्रो नानीहरूलाई केही गर्नु सकौँ, लोन सोन लिएर हामीले केही गर्नु सकौँ, त्यो हिसाबको पर्जापट्टा मात्रै हामी मान्छौँ।
हिरो तिरेको यता बस्नुहुन्छ, यता आउँदैन आउँदैन
आउँदैन। अब भन्नु न अरूले
भन्नुहोस् न। तपाईँहरू पर्दाबाट आयो भने नाप्नु आयो भने चाहिँ के भन्नुहुन्छ? ल्यान्ड अफिसरबाट चाहिँ अमिनहरू आउला नाप्नु, तपाईँहरूलाई गभर्मेन्टबाट पठाएको हामी त नाप्नै पर्छ भनेपछि के भन्नुहुन्छ?
हामी चाहिँ ठ्याक्कै मान्दै मान्दैनौँ। त्यो कुरामा त हाम्रो मन्जुरै छैन। हामी कसरी मान्छौँ र? त्यो 5 डेसिमल जमिनले हामीलाई के हुन्छ र? अहिलेसम्म त हामी त उहिले भूमि सिद्धि अधिकार भनिरहेको छौँ, हामी कसरी मान्छौँ? त्यो त ठ्याक्कै मान्दिनँ। कुन चाहिँले लिएर आउँछ, कसले लिएर आउँछ, कुन चाहिँ नेता हो यो पास गरेर आउने, त्यो त्यसकै जिम्मामा हुन्छ। हामी ठ्याक्कै मान्दैनौँ। नेता हामी त एउटा खटी खाने लेबर हो, हामी भन्दा सचेत हुनुपर्ने नेता त खै, नेता त अन्त झन् त्यस्तो 5 डेसिमल जमिन 18 रुपियाँ बढाएर ल्याएर हाम्रो कस्तो दुःख छ। हामीलाई त्यो 18 रुपियाँले के हुन्छ र? अहिलेको जमानामा 500 600सम्म हुनुपर्ने, हामीलाई कस्तो दुःख गरेर पढाइरहेको छौँ हाम्रो छोराछोरी। हामी ठ्याक्कै मान्दैनौँ त्यतिमा।
अन्त तपाईँहरूको अम्लिसो बारी, अलैँची बारी होइन, अब त्यो अदुवा बारीहरू पनि छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ? 5 डेसिमल भन्दैछ, तपाईँहरूको छोराछोरी छ, पढाउने नानीहरू छ है, त्यो विषयमा के भन्नुहुन्छ?
त्यो त्यही त अन्त सबै त्यो हामी मान्दै मान्दैनौँ।
अलैँची बारी, अम्लिसो बारी हजुर।
हाम्रो सम्पूर्ण बारी सबै नापी हुनुपर्छ हाम्रो लागि भन्दैछौँ त, त्यही हो। हामी ठ्याक्कै मान्दैनौँ। 5 डेसिमलमा चाहिँ के हुन्छ र मान्नु? नेता सचेत हुनुपर्छ। हामी जनता भन्दा नेता सचेत हुनुपर्ने, जनता भन्दा नेता गयल भएर त कहाँ भयो र अन्त अहिलेको जमानामा? नेताहरूले त झन् राम्रो राम्रो कुरो पो लिएर आउनु पर्ने त। त्यो 5 डेसिमल जमिन 18 रुपियाँ बढाएर लिएर आएर के भयो र हामीलाई?
अन्त एकताल तपाईँहरूले नारा लाउनुहोस् कि सबैले नारा लाउनुहोस्, 5 डेसिमल जमिन हामी मान्दैनौँ मान्दैनौँ भने जुलुस लाउनुहोस् हो त, सबले हो त। अन्त यो त हाइलाइट 5 डेसिमल जमिन हामी मान्दैनौँ भने जुलुस लाउनु, चिया श्रमिक एक हो भन्नु,
लु भन्नु त
चिया श्रमिक एक हो भन्नु, चिया श्रमिक एक हो। 5
5 डेसिमल जमिन हामी मान्दैनौँ,
है त,
मान्दैनौँ। भन्नु न अब। आउनु, अशोक दाइ, आउनु।
बस भाइ, यति भए पनि काफी छ धन्यवाद।
यति भए काफी।